Once again warm welcome to everyone. आजबाट हामीहरूले Bank and Financial Institution Act 2073 अथवा तपाईँहरूले जनरली यसलाई बाफिया 2073 भनेर बुझिराख्नु भएको हुन्छ, त्यो एक्टको सिरिजलाई रन गर्नेछौँ। अब यो एक्ट चाहिँ तपाईँहरूले यदि ब्याङ्किङ तयारी गर्नुहुन्छ भने कुनै पनि ब्याङ्कमा यसले यो एक्ट चाहिँ छोड्दैन। र वाणिज्य ब्याङ्कमा हुन्छ, आरबिबीमा हुन्छ, एनबिएलमा हुन्छ, एडिबिएलमा हुन्छ, एनआरबीमा हुन्छ र कर्मचारी सञ्चय कोष इपिएफमा पनि हुन्छ यो एक्टलाई। त्यसैले यो एक्ट चाहिँ इक्जामको दृष्टिकोणले एकदमै इम्पोर्टेन्ट एक्ट हो। अब यो एक्टको डाइरेक्टली हामीहरूले च्याप्टर्सहरूमा जानुभन्दा अगाडि चाहिँ यसको केही स्लाइटली ओभरभ्यू गर्नुपर्ने हुन्छ। यो एक्ट चाहिँ सुरुमा 2000 बाफियो 2060 भएर आएको थियो, जुन चाहिँ बाफियो भनेको ओ लास्ट भनेको ओर्डिनेन्स अध्यादेश हो र त्यसपछि बाफिया 2063 भएर यो चाहिँ इम्प्लिमेन्ट भएको हो र लेटर अन चाहिँ यो 2073मा एमेन्डेड भएको हुनाले बाफिया 2073 वैशाख 10 2073बाट चाहिँ लागू भएको हो। अब यो बाफिया 2073मा चाहिँ टोटल 14वटा च्याप्टर्सहरू छ र त्यो 14वटा च्याप्टर्सहरूलाई 134 सेक्सन्सहरूमा डिभाइड गरेको छ। अब डाइरेक्टली हामीहरूले यो च्याप्टर्स र सेक्सन्सहरूको कुरा गर्नुभन्दा अगाडि चाहिँ हामीहरूले सुरुमा जानुपर्ने हुन्छ यो बाफिया आउनुको कारण के हो त, के रिजनले गर्दा आएको, what is the objective, होइन। त्यसैले हरेक एक्टमा तपाईँहरूले माथिल्लो पोर्सनमा भेटाउनुहुन्छ preamble, why it is necessary भनेर बुझ्नुहुन्छ। अब यो प्रिएम्बललाई चाहिँ तपाईँहरूको यदि तपाईँहरूले एक्ट हेर्नुहुन्छ भनेपछि त्यहाँ चाहिँ एउटा प्याराग्राफ फर्मेटमा दिएको छ। मैले त्यो प्याराग्राफ फर्मेटलाई चाहिँ बुलेट फर्ममा तपाईँहरूलाई सजिलो होस् पढ्नको लागि भनेर बुलेट फर्ममा राखिदिएको छु। अब इक्जाममा चाहिँ कहिलेकाहीँ यो प्रिएम्बल अथवा why it is necessary किन आयो भन्ने कुराहरू चाहिँ सोधिदिएको हुन्छ। अब पहिलो यसको बुलेट छ अथवा पहिलो पोइन्ट आउनुको यसको कारण, पहिलो रिजन के छ भनेपछि to immediately amend and combine the existing laws on BFIs to enhance public confidence in the country's banking and financial system. मैले योभन्दा अगाडि हिजो मात्रै एउटा भिडियो बनाएको छु why BAFIA is called umbrella act. अब समस्या के थियो भनेपछि बाफिया आउनुभन्दा अगाडि different BFIs were operating under different act. जस्तै कमर्सियल ब्याङ्कहरू चाहिँ कमर्सियल ब्याङ्क एक्ट अनुसार अपरेट भइरहेका थिए, त्यस्तै फाइनेन्स कम्पनी चाहिँ फाइनेन्स कम्पनीज एक्ट अनुसार, डेभलपमेन्ट ब्याङ्क चाहिँ डेभलपमेन्ट ब्याङ्क एक्ट अनुसार अपरेट भइरहेको थियो। अब यसले गर्दा विभिन्न खालको समस्याहरू चाहिँ अराइज भएको थियो एनआरबीलाई पनि बिएफआइजहरूलाई पनि। अब यही तपाईँको यही प्रब्लम सल्भ गर्नको लागि चाहिँ बाफिया आएको, किन अम्ब्रेला एक्ट भनिन्छ भन्ने कुरा चाहिँ अघिल्लो भिडियोमा चाहिँ मैले डिस्कस गरेको छु, त्यसैले म यता गएन। त्यसैले यसको प्रमुख उद्देश्य के थियो भनेपछि to immediately amend and combine the existing laws. तिनी जति पनि डिफ्रेन्ट एक्ट्सहरू थिए नि बिएफआइजहरूलाई अपरेट गरेर आएको, तिनीहरूलाई के गर्ने, कम्बाइन गर्ने र एमेन्ड गर्ने। किन गर्ने भनेपछि जति पनि यो कन्ट्रीहरूमा भएको ब्याङ्किङ र फाइनेन्सियल सिस्टम छ त्यो प्रति चाहिँ पब्लिकहरूको कन्फिडेन्स, होइन, जनताहरूको विश्वसनीयता बढाउनु पर्यो भन्ने उद्देश्यले तिनी एक्जिस्टिङ लजहरूलाई चाहिँ कम्बाइन गर्यो र त्यसलाई चाहिँ सबैलाई रिपिल गरेर नयाँ फर्ममा आयो बाफिया। अर्को उद्देश्य यसको के थियो भनेपछि जति पनि डिपोजिटर्सहरू हुन्छ, हामीहरूको निक्षेपकर्ता जसले जम्मा गरे हुन्छ होइन, ब्याङ्कहरूमा पैसा जम्मा गरे हुन्छ नि त, तिनीहरूको राइट्स र इन्ट्रेस्टहरू होइन, तिनीहरू त्यसलाई के गर्ने, प्रोटेक्ट र प्रमोट गर्ने यसको अर्को उद्देश्य हो। अर्को कुरा to offer quality and reliable banking and financial services by promoting healthy competition. बिएफआइजहरू बिच हेल्दी कम्पिटिसन प्रमोट गर्ने। अब यसले गर्दा के हुन्छ भनेपछि नेसनल इकोनोमीलाई चाहिँ सस्टेन र स्ट्रेन्थन गर्न सकिन्छ, दृढ र दीर्घकालीन रूपमा चाहिँ नेसनल इकोनोमीलाई चाहिँ अगाडि बढाउन सकिन्छ भने। अर्को चाहिँ to maintain financial stability and make legal provisions for the establishment, operation, management, regulation, inspection and supervision of BFIs. अब यो बाफियामा चाहिँ लट्स अफ च्याप्टर्सहरू छ, त्यो च्याप्टर्सहरूले चाहिँ बिएफआइजहरू कसरी इन्कर्पोरेट हुने, कसरी अपरेसन हुने होइन, बिएफआइजहरूको रेगुलेसन कसरी हुने, सुपरभिजन कसरी हुने, तिनीहरूको क्यापिटल प्रोभिजन के छ, मर्जर र एकुमुलेसनको प्रोभिजन के छ, यो भनेको के हो त, सबै लिगल प्रोभिजन्सहरू हो नि त। अब बिएफआइजहरूलाई रेगुलेट गर्नको लागि केही लिगल प्रोभिजन्सहरू त चाहियो नि त। हो, यो सबै ल्याउनको लागि, इन्फोर्स गर्नको लागि चाहिँ बाफिया आएको हो भनेर हामीहरूले यसरी बुलेट फर्ममा लेख्न सक्छौँ। अब यो प्रिएम्बल पछि हामीहरू जान्छौँ च्याप्टर 1। हामीहरूले अहिलेको जति पनि लेटेस्ट एक्ट्सहरू हेर्छौँ त्यो एक्ट्सहरूमा पहिलो च्याप्टर सधैँ के हुन्छ, प्रिलिमिनरी हुन्छ, प्रारम्भिक होइन। अनि यो च्याप्टरमा चाहिँ तपाईँहरूको दुईवटा सेक्सन हुन्छन्, एउटा यसको टाइटल के हुने होइन, यो चाहिँ कुन कुन एरियाजहरूलाई यसको स्कोप के छ, कतिसम्म एक्सटेन्ड गर्न सकिन्छ र यसको डेट अफ कमेन्समेन्ट के हो त्यो चाहिँ मेन्सन भएको हुन्छ। अर्को सेक्सन 2 मा चाहिँ डिफिनेसन्स हुन्छ। सो यो चाहिँ इक्जामको दृष्टिकोणले त्यति धेरै इम्पोर्टेन्ट छैन। कुनै कुनै डिफिनेसन्सहरू जस्तै हाइपोथिकेसन लोन भने के हो, लेटर अफ क्रेडिट भने के हो, यस्ता कुराहरू, अनि तपाईँको नन ब्याङ्किङ एसेट्सहरू भने के हो भन्ने कुराहरू चाहिँ कहिले इक्जाममा आउन सक्छ। त्यो डिफिनेसन्सहरू चाहिँ तपाईँ आफै हेर्नु होला, किनभने त्यो कुरा चाहिँ मैले यता मेन्सन गरेन। अब म जान्छु अब च्याप्टर 2 मा। च्याप्टर 2 मा छ provision on incorporation of bank or financial institution.
अब यो च्याप्टरले चाहिँ बीएफआइजहरूलाई चाहिँ कसरी इन्कर्पोरेट गर्ने, किनभने कुनै पनि व्यक्तिले चाहिँ ब्याङ्कलाई इन्कर्पोरेट नगरिकन ब्याङ्किङ ट्रान्जेक्सन गर्न पाउँदैन नि त हैन। त्यसैले के गर्नु पर्यो, इन्कर्पोरेट गर्नु पर्यो। सुरुमा त्यो ब्याङ्कलाई इन्टिटी बनाउनु पर्यो। त्यसपछि अब इन्टिटी बनाउनको लागि नेपाल राष्ट्र ब्याङ्कको के गर्नुपर्ने हुन्छ त, प्रायर एप्रुभल लिनुपर्ने हुन्छ। अब प्रायर एप्रुभल लिनको लागि के कस्तो डकुमेन्ट्सहरू चाहिन्छ हैन, अब त्यो कुरालाई चाहिँ म तपाईँहरूलाई यता एकदमै इजी तरिकाले ब्रेकडाउन गर्ने कोसिस गर्छु है त। अब सेक्सन 3 मा के भन्छ भने चाहिँ incorporation of bank or financial institution, कुनै पनि ब्याङ्क र फाइनेन्सियल इन्स्टिट्युसनलाई चाहिँ के गर्नुपर्ने हुन्छ त, इन्कर्पोरेट गर्नुपर्ने हुन्छ। अब इन्कर्पोरेट गर्नुपर्ने हुन्छ in order to carry out banking transaction. कुनै पनि व्यक्ति अथवा कुनै पनि संस्थाले चाहिँ ब्याङ्किङ ट्रान्जेक्सन्स क्यारी आउट गर्न चाह्यो भने चाहिँ उसले के गर्नुपर्ने हुन्छ भने चाहिँ इन्कर्पोरेट गर्नुपर्ने हुन्छ। By getting such BFIs registered as a public limited company भन्यो, ठिक छ। पब्लिक लिमिटेड कम्पनीको रूपमा त्यसलाई के गर्नुपर्ने हुन्छ, दर्ता गर्नुपर्ने हुन्छ अथवा रजिस्टर गर्नुपर्ने हुन्छ। अब पब्लिक लिमिटेड कम्पनीको रूपमा दर्ता कसरी गर्नुपर्ने हुन्छ त, कम्पनी एक्टले गर्छ त्यो। कम्पनी एक्टमा गएर कम्पनी एक्ट अनुसार पब्लिक लिमिटेड कम्पनीको रूपमा दर्ता गर्नु पर्यो त्यो कुरा चाहिँ। तर कम्पनी एक्टले डाइरेक्टली चाहिँ बीएफआईले चाहिँ पब्लिक लिमिटेड कम्पनीको रूपमा दर्ता गर्दैन। के भन्छ, सुरुमा चाहिँ तपाईँहरूले चाहिँ के गर्नुहोस्, प्रायर एप्रुभल ल्याउनु पर्यो। नेपाल राष्ट्र ब्याङ्कको एनआरबीको चाहिँ के गर्नु पर्यो त, प्रायर एप्रुभल ल्याउनु पर्यो भन्छ। त्यसैले प्रायर एप्रुभल चाहियो। अब प्रायर एप्रुभल चाहिँ अब लिनको लागि चाहिँ सेक्सन 4 ले कुरा गर्छ त्यो prior approval to be obtained to incorporate BFIs भन्छ, ठिक छ। हामीहरूले माथि सेक्सन 3 मा के हेऱ्यौँ, पब्लिक लिमिटेड कम्पनीको रूपमा दर्ता गर्नुपर्ने हुन्छ। तर पब्लिक लिमिटेड कम्पनीको रूपमा दर्ता गर्नु अगाडि चाहिँ के गर्नुपर्ने हुन्छ त, नेपाल राष्ट्र ब्याङ्कको चाहिँ प्रायर अप्रुभल पूर्व स्वीकृति चाहिँ तपाईँहरूले ल्याउनु पर्यो। अब पूर्व स्वीकृति कसरी ल्याउने, के के कागजात पेश गर्ने, त्यो कुरा चाहिँ कसले गर्छ त, सेक्सन 4 ले गर्छ। अब सेक्सन 4, सेक्सन 5 र सेक्सन 6 तिनटैले गर्छ है, यो तिनटैले गर्छ, त्यसैले कन्फ्युज नहुनु होला। अब म तपाईँहरूलाई बुझाउँछु। सेक्सन 4 ले के भन्छ भनेपछि प्रायर एप्रुभल कसले, डोमेस्टिक नेचुरल पर्सन र डोमेस्टिक नेचुरल आर्टिफिसियल पर्सन, जो यही देशभित्रको नेपालभित्रकै जो नेचुरल पर्सनहरू, नेचुरल पर्सन भनेको इन्डिभिजुअल्स, आर्टिफिसियल पर्सन भनेको इन्स्टिट्युसन्सहरू हो, तिनीहरूले नै यदि तपाईँहरूको ब्याङ्क खोल्न चाह्यो भनेपछि त्यो अवस्थामा चाहिँ सेक्सन 4 ले कुरा गर्छ। अनि सेक्सन 5 ले चाहिँ फोरेन इन्भेस्टमेन्टमा as a JV or subsidiary कम्पनीको रूपमा चाहिँ यदि फोरेन इन्भेस्टमेन्टमा वैदेशिक लगानीमा होइन as a JV joint venture अथवा सब्सिडरीको रूपमा यदि खोल्नु पर्यो भने त्यति बेला प्रायर एप्रुभल लिनको लागि चाहिँ के कस्तो कागजातहरू पेश गर्नु पर्यो, के कस्तो प्रक्रिया छ सेक्सन 5 ले भन्छ। अनि सेक्सन 6 ले के भन्छ भनेपछि अब यहाँ चाहिँ just as a branch office incorporate गर्ने, यदि कुनै फोरेन ब्याङ्क र इन्स्टिट्युसनले माथि जेबीको रूपमा यहाँ चाहिँ जस्ट एउटा ब्रान्च अफिस खोल्नु पर्यो भने त्यो अवस्थामा के प्रोसेस छ त्यो चाहिँ सेक्सन 6 ले चाहिँ मेन्सन गर्छ। त्यसैले कन्फ्युज नहुनु होला। अब सेक्सन 4 मा चाहिँ के छ हामीहरूको त्यो हेरौँ। सेक्सन 4 ले भन्छ prior approval to be obtained to incorporate BFI। यो भनेको डोमेस्टिक नेचुरल र आर्टिफिसियल पर्सनले चाहिँ बीएफआईलाई इन्कर्पोरेट गर्नु पर्यो भने प्रायर एप्रुभल लिनु पर्यो नि त। हो त्यो अवस्थामा चाहिँ while incorporate under section 3, यो माथि हामीहरूले यो सेक्सन 3 मा कुरा गऱ्यौँ नि, त्यो अनुसार इन्कर्पोरेट अथवा दर्ता गर्दाखेरि राष्ट्र ब्याङ्कको पूर्व स्वीकृति चाहिन्छ भन्यो। अनि त्यो पूर्व स्वीकृतिको लागि तिनीहरूले के गर्नु पर्यो, नेपाल राष्ट्र ब्याङ्कमा एउटा एप्लिकेसन दिनु पर्यो, निवेदन दिनु पर्यो होइन। अनि त्यसपछि त्यही निवेदनसँग प्रिस्क्राइब्ड फी, त्यो एउटा शुल्क तोकेको होला आवेदन शुल्क, त्यो शुल्क पनि बुझाउनु पर्यो। त्यति बुझाएर मात्र भएन, तिनीहरूले फलोइङ डकुमेन्ट्सहरू पनि बुझाउनु पर्यो भन्छ। अब फलोइङ डकुमेन्ट्स, यो डकुमेन्ट्सहरू चाहिँ हामीहरूले याद गर्नुपर्ने हुन्छ, इक्जामको दृष्टिकोणले एकदमै इम्पोर्टेन्ट क्वेसन हो यो। अब यसमा चाहिँ मैले तपाईँहरूलाई एकदमै फर्मुला र टिप्स दिन्छु यो डकुमेन्ट्सहरूलाई याद गर्नको लागि। अब पहिलो तिनवटा पोइन्ट चाहिँ के छन् त, first 3 are related to company, त्यो कम्पनीसँग रिलेटेड जो कम्पनी चाहिँ तपाईहरुलाई इन्कर्पोरेट गर्न इच्छुक छ नि त त्यो कम्पनीसँग रिलेटेड तिनवटा डकुमेन्ट्स छन्। एउटा एमओए जसलाई भन्छ मेमोरेन्डम अफ एसोसिएसन, अनि अर्को कुरा यहाँ के भनेको छ भने चाहिँ प्रपोज्ड ब्याङ्क अर फाइनेन्सियल इन्स्टिट्युसन, त्यो त प्रस्तावित ब्याङ्क अथवा वित्तीय संस्था हो नि त, किनभने अहिले त ब्याङ्क भइसकेको छैन नि त त्यो, त्यसैले यहाँ प्रपोज्ड भन्ने वर्ड आएको छ, यसलाई ध्यान दिनु होला। प्रपोज्ड बीएफआई को के चाहियो, एमओए चाहियो, मेमोरेन्डम अफ एसोसिएसन। यो एमओए भने के हो मैले अलग्गै भिडियो बनाएको छु, त्यहाँ हेर्नु होला, यता डिस्कस गर्यो भने भिडियो लामो हुन जान्छ। अर्को आर्टिकल्स अफ एसोसिएसन एओए, त्यो पनि प्रपोज्ड बीएफआई को। अर्को फिजिबिलिटी स्टडी रिपोर्ट। त्यसैले कम्पनीको तिनवटा कुरा चाहियो, एउटा एमओए चाहियो, एउटा एओए चाहियो, अर्को फिजिबिलिटी स्टडी रिपोर्ट चाहियो। तिनवटा डकुमेन्ट हामीहरूले यतै हेऱ्यौँ। अब अरू कुरा चाहिँ प्रोमोटर्स अथवा एप्लिकेन्टहरू, त्यो कम्पनी दर्ता गर्नको लागि अथवा ब्याङ्कको रूपमा दर्ता गर्नको लागि कोही संस्थापकहरू पनि हुनु पर्यो नि त, प्रोमोटर्सहरू भन्छ त्यसलाई, अथवा एप्लिकेन्टहरू हुनु पर्यो नि त। त्योसँग सम्बन्धित के कस्तो कागजातहरू चाहिन्छ त्यो हेरौँ। सुरुमा भनेको छ personal details of the applicants in the format as prescribed by the Rashtra Bank, त्यसको पर्सनल डिटेल्सहरू चाहियो नि त होइन, त्यसको फ्यामिली ब्याकग्राउन्ड कस्तो छ, एजुकेसनल डिटेल्सहरू के के छ, कस्तो छ, हो त्यो सबै एउटा डिटेल्सहरू पनि के गर्नु पर्यो त, प्रोभाइड गर्नु पर्यो। अर्को त्यो कसको त तपाईँको एप्लिकेन्ट्सहरूको प्रोमोटर्सहरूको कुरा गर्दैछौँ है हामीहरूले यता। अर्को certified copy of agreement if any made between the applicants, तिनी प्रोमोटर्सहरू बिच पनि केही एग्रिमेन्ट भएको हुनसक्छ नि त होइन, कसले कति सेयरहरू अप्लाई गर्ने, सेयर ओनरसिप तिनीहरू बिच के कस्तो रहने होइन, हो त्यो फर्ममा जो एग्रिमेन्ट बनेको हुन्छ त्यो एग्रिमेन्टको एउटा सर्टिफाइड कपी पनि चाहियो हैन। अर्को statement disclosing the sources of income and tax clearance by the applicants up to the fiscal year. अब त्यो ब्याङ्कहरू अपरेट गर्नको लागि इन्कमहरू चाहिएला नि त, अथवा फिजहरू प्रोभाइड गर्न त्यो तिर्नको लागि चाहियो हो, त्यो इन्कमको स्रोत के हो त, सोर्स अफ इन्कम के हो, र त्यो तिनीहरूलाई डिस्क्लोज गर्ने स्टेटमेन्ट्स चाहियो र त्यो इन्कमको चाहिँ के गर्नुपर्ने हुन्छ, हरेक वर्ष कर तिर्या हुनुपर्छ नि त, त्यसैले कर चुक्ता भन्छ यसलाई, tax clearance up to the fiscal year, latest fiscal इयरसम्म त्यो कर तिरेको एउटा ट्याक्स क्लियरेन्स हुन्छ, त्यो ट्याक्स क्लियरेन्सको डकुमेन्ट पनि प्रोभाइड गर्नु पर्यो है। सुरुमा हामीहरूले तीनवटा हेऱ्यौँ, एमओए, एओए र फिजिबिलिटी स्टडी रिपोर्ट, यो चाहिँ कम्पनीसँग सम्बन्धित। अब हामीहरूले के हेर्दैछौँ, प्रोमोटरसँग सम्बन्धित। प्रोमोटरसँग सम्बन्धितको तीनवटा कुरा अहिलेसम्म हेऱ्यौँ, एउटा पर्सनल डिटेल्स, एउटा कपी अफ एग्रिमेन्ट, अर्को चाहिँ सोर्सेस अफ इन्कम र ट्याक्स क्लियरेन्स। यिनीहरूलाई याद गर्नको लागि तपाईँहरूलाई पिसी एन्ड टिसी भनेको छ। यो पी भनेको पर्सनल डिटेल्स, सी भनेको सर्टिफाइड कपी अफ एग्रिमेन्ट, अनि यो टिसी भनेको ट्याक्स क्लियरेन्स। ठिक छ, अहिलेसम्म हामीहरूले छवटा पोइन्ट मजाले हेऱ्यौँ। अब बाँकीको कुराहरू हेरौँ। इन्सल्भेन्सी स्ट्याटस, कतै जो तिनीहरू एप्लिकेन्ट्सहरू छन् तिनीहरू कतै नेपालमा ब्याङ्क्रप्ट त टाट पल्टिएको त छैनन्, त्यो घोषणा टाट पल्टिएको घोषणा त भएको छैनन्, अथवा तिनी कुनै ब्याङ्क अथवा वित्तीय संस्थाबाट लोन लिएर कालो सूचीमा त गएको छैनन्, ब्ल्याक लिस्टेड त भएको छैनन्, अथवा यदि कालो सूचीमा गएको छन् भने त्यो अवस्थामा 3 वर्ष पास भएको हुनुपर्छ। 3 वर्ष पास भयो भने मात्रै के हुन्छ त, they will be eligible. ठिक छ, यो इन्सल्भेन्सी स्ट्याटसको डिटेल पनि, इन्फर्मेसन पनि प्रोभाइड गर्नु पर्यो। त्यस्तै पनिसमेन्ट स्ट्याटस, कतै तिनी प्रोमोटर्सहरूलाई हैन नेपालमा अथवा अब्रोडमा कुनै ब्याङ्किङ अफेन्स अथवा तपाईँको सरी ब्याङ्किङ अफेन्स भन्दा पनि चिटिङ, फ्रड र क्रिमिनल अफेन्सेसहरू, जो यो अफेन्सेसहरू हो नि त, यो चिटिङमा, फ्रडमा अथवा क्रिमिनल अफेन्सेसमा कतै पनिसमेन्ट त पाइएको छैन, तिनीहरूलाई कुनै एक्सन्सहरू त लिएको छैन, हामीलाई लिएको छैन भनेर एउटा सेल्फ डिक्लेरेसन चाहिँ तिनीहरूले बुझाउनु पर्यो। यो भनेको पनिसमेन्ट स्ट्याटस। अर्को कुरा चाहिँ तपाईँहरूको यदि तिनी प्रोमोटर्सहरू जति छन् नि त्यो प्रोमोटर्सहरूलाई चाहिँ कतै कुनै रेगुलेटरी अथवा सुपरभाइजरी अथोरिटीले चाहिँ कतै केही एक्सन्सहरू लिएको छैन, लिएको छ कि छैन, अथवा तिनी प्रोमोटर्सहरू कुनै कम्पनीसँग आबद्ध थिए भने पहिला हैन त्यो कम्पनीको कतै लाइसेन्सहरू रद्द भएको छ कि छैन, हो त्यो सम्बन्धी डिटेल्सहरू पनि चाहियो। यो भनेको डिटेल्स अफ लाइसेन्स पनि चाहियो। ठिक छ। अर्को details of substantial share holders भनेको जो प्रोमोटर्सहरू छन् त्यो प्रोमोटर्सहरूको फ्यामिली मेम्बर्सहरूको डिटेल्सहरू चाहियो र त्यो सिग्निफिकेन्ट अनरसिप र रोल तिनीहरूको के छ, यदि तिनी फ्यामिली मेम्बर्सहरू कतै डाइरेक्टरहरू, अफिसियल अथवा कुनै इन्स्टिट्युसनमा इम्प्लोइ कर्मचारीहरू छन् कि तिनीहरूले कुन कुन टाइटलहरू होल्ड गरेका छ, हो यो सम्बन्धी डिटेल्सहरू पनि के चाहियो। यदि कर्पोरेट बडी हो भने, यदि त्यो प्रोमोटर्स नै आफै कर्पोरेट बडी हो भने त्यो अवस्थामा चाहिँ के गर्नुपर्ने हुन्छ त, त्यसले चाहिँ लेटेस्ट लास्ट 3 इयरको चाहिँ audited financial statement पनि के गर्नु पर्यो, बुझाउनु पर्यो। ठिक छ। र अर्को ट्याक्स क्लियरेन्स सर्टिफिकेट पनि बुझाउनु पर्यो। ठिक छ। यदि प्रोमोटर चाहिँ के हो भने कर्पोरेट बडी हो भने, कर्पोरेसन हो भने त्यो अवस्थामा त्यो कर्पोरेट बडीमा सब्सटेन्सियल अनरसिप रोल कसको छ त्यो पर्सनहरूको डिटेल अनि अडिटेड फाइनेन्सियल स्टेटमेन्ट्सहरू लास्ट 3 इयरको र ट्याक्स क्लियरेन्स सर्टिफिकेट कर चुक्ता प्रमाणपत्र पनि बुझाउनु पर्यो। अनि अरू कुरा के छ, written authority granted to Nepal Rastra Bank to conduct an inquiry into financial and professional background of the applicant to share such note. यो भने के हो भनेपछि अब हामीहरूले यो जहाँ इन्फर्मेसन त दियौँ त, प्रोमोटर्सहरूको इन्फर्मेसन त दियौँ, अब प्रोमोटर्सहरूको इन्फर्मेसन दिइसकेपछि राष्ट्र ब्याङ्कलाई एउटा रिटर्न अथोरिटी दिने, तपाईँहरूले चाहिँ हामीहरूको फाइनेन्सियल र प्रोफेसनल ब्याकग्राउन्डमा तपाईँले चाहेको बखत इन्क्वायरी गर्न सक्नुहुन्छ है भनेर एउटा के गर्ने त रिटर्न अथोरिटी नेपाल राष्ट्र ब्याङ्कलाई दिने, यो डकुमेन्ट पनि चाहियो रिटर्न अथोरिटी। अर्को एउटा अन्डरटेकिङ अथवा प्रमिस गर्ने, कमिटमेन्ट गर्ने, के कमिटमेन्ट गर्ने भनेपछि deposits to the limit as prescribed by the Rastra Bank will be guaranteed, होइन। अब डिपोजिटर्सहरूको डिपोजिट त हामीहरूले ग्यारेन्टी गर्नुपर्ने हुन्छ नि त, इन्सुरेन्स गर्नुपर्ने हुन्छ त डिसिजिएफमा, होइन, deposit for credit guarantee fund भन्ने हुन्छ एउटा, 5 लाखसम्म डिपोजिटलाई ग्यारेन्टी गर्नुपर्ने हुन्छ। हो, अब त्यो डिपोजिट्सहरू जति पनि लिमिट तोकिदिएको होला नेपाल राष्ट्र ब्याङ्कले, यतिसम्मको लिमिट्सहरू चाहिँ तपाईँहरूले के गर्नुपर्ने हुन्छ त, इन्सुर गर्नुपर्ने हुन्छ है, इन्सुरेन्स गर्नुपर्ने हुन्छ है भनेर भने हुन्छ नि त। हो, अब त्यसको चाहिँ हामी गर्नेछौँ भनेर एउटा प्रमिस लेटर पनि बुझाउनु पर्यो राष्ट्र ब्याङ्कलाई। र अन्य कागजातहरू जो चाहिँ नेपाल राष्ट्र ब्याङ्कले टाइम टु टाइम सर्कुलर गर्दै मागिरहेको हुन्छ त्यो डकुमेन्ट्सहरू पनि के गर्ने त बुझाउने। सो यसरी चाहिँ हामीहरूले 13वटा कागजातहरू चाहिँ बुझाउनु पर्ने हुन्छ। 3वटा कम्पनीको हेऱ्यौँ, बाँकी चाहिँ प्रोमोटर्सहरूको हेऱ्यौँ। मैले ठाउँ ठाउँमा चाहिँ तपाईँहरूलाई एक्रोनियम दिइदिएको छु, यदि तपाईँहरूलाई यो पिडिएफ अथवा यो वर्ड फाइल चाहिन्छ भनेपछि भन्नु होला, म तपाईँहरूलाई प्रोभाइड गर्नेछु। अब कागजातहरू त प्रोभाइड गर्यो, अब कागजात प्रोभाइड गर्ने बित्तिकै सबै सधैँ स्वीकृत हुन्छ भन्ने हुन्छ त हुँदैन नि त। यदि सबै एप्रोप्रिएट छन् त्यो डकुमेन्ट्सहरू, होइन, डकुमेन्ट्स एप्रोप्रिएट छन् भने चाहिँ त्यो अवस्थामा चाहिँ राष्ट्र ब्याङ्कले चाहिँ पूर्व स्वीकृति दिन्छ। कति दिनभित्र? 120 दिनभित्र है। यो चाहिँ 120 दिनभित्र चाहिँ ध्यान दिनु होला। 120 दिनभित्र के गर्छ त स्वीकृति दिन्छ तिनी डकुमेन्ट्सहरू, एप्लिकेसनहरू सबै रिभ्यू गरेर। तर यदि एप्रोप्रिएट भेटायो भने मात्रै है, त्यो स्वीकृति दिँदाखेरि चाहिँ कुनै कन्डिसन्सहरू त्यहाँ मेन्सन गर्न पनि सक्छ, शर्त तथा बन्देजहरू नगर्न पनि सक्छ। तर कहिलेकाहीँ चाहिँ के हुन सक्छ त, त्यो डकुमेन्ट्सहरू इन्सपेक्ट गर्दाखेरि होइन, भनेको छ नि त, उता प्रोमोटर्सहरूले दिएको छ नि त, इन्क्वायरी गर्नको लागि एउटा रिटर्न अथोरिटी दिएको छ। अब इन्क्वायरी गर्यो प्रोमोटर्सहरूको इन्क्वायरी गर्दाखेरि चाहिँ यदि फलोइङ केसमा त्यो प्रोमोटर्स हो अथवा त्यो प्रोमोटर्सको कुनै फ्यामिली मेम्बर्सहरू चाहिँ के भयो त, फलोइङ अफेन्सेसहरूमा यदि पक्राउ पऱ्यो भने त्यो अवस्थामा चाहिँ प्रायर एप्रुभल डिनाइड हुन्छ भनेको छ। के के अवस्था हो यसको मैले फर्मुला दिएको छु तपाईँहरूलाई। आरबिसी भन्ने एउटा आरबिसी भन्ने हुन्छ नि त हामीहरूको रेड ब्लड सेल, र आरबिसीको कमी भयो एमसिओमा भनेको छु। मेडिकल केयर अर्गनाइजेसन हो एमसिओ भनेको, त्यो अर्गनाइजेसनमा के भयो त आरबिसीको कमी भयो। अब कुन कुन अवस्थामा चाहिँ प्रायर एप्रुभल डिनाइड हुन्छ हेरौँ। आर भनेको subjected to the regulatory actions of the Rashtra Bank, राष्ट्र ब्याङ्कको जो नियमकारी एक्सन्सहरूमा चाहिँ के भयो तिनीहरूले भोगिरहेको छन्, कुनै रेगुलेटरी अफेन्सेसहरू तिनीहरूले भोगिरहेको छन् भने त्यो अवस्थामा प्रायर एप्रुभल डिनाइड हुन्छ। कसले? प्रोमोटर्स अथवा तिनीहरूको फ्यामिली मेम्बर्सहरूले। अथवा punished in the banking offences, banking कसुरहरूमा चाहिँ हामीहरूको बोपा 2064 छ नि, त्यसले ब्याङ्किङ कसुरहरूलाई लिस्ट आउट गरेको छ, त्यो अनुसार चाहिँ तिनीहरू पनिसमेन्ट भोगिरहेको छन् भने। अनि आरबी भयो। सी भनेको चिटिङ, फ्रड र फर्जेरी, योमा पनि तिनीहरूले पनिसमेन्ट पाइरहेको छन् भने कतै ठगीहरूमा फ्रडहरूमा कहीँ पक्राउ त परेका छैनन्। अर्को एम भनेको मनी लन्ड्रिङ र टेरोरिस्ट फाइनेन्सिङमा पक्राउ परेको भए पनि त्यो अवस्थामा पनि डिनाइ हुन्छ, मनी लन्ड्रिङ र टेरोरिस्ट फाइनेन्सिङमा, ठिक छ। अनि अर्को चाहिँ तपाईँको करप्सनमा पनिसमेन्ट भएको छ भने त्यो अवस्थामा पनि प्रायर एप्रुभल डिनाइड हुन्छ। अथवा अर्को punished in the serious type of offences such as human trafficking, kidnapping, hostage, rape हो, यस्तो खालको सिरियस अफेन्सेसहरूमा पनि तिनीहरूले यदि पनिसमेन्ट भोगिरहेको छन् भने त्यो अवस्थामा पनि के हुन्छ त तपाईँहरूको प्रायर एप्रुभल डिनाइड हुन्छ, ठिक छ। यो हामीहरूले के हेऱ्यौँ त सेक्सन 4 हेऱ्यौँ। सेक्सन 4 मा के थियो त प्रायर एप्रुभल लिने कसले त डोमेस्टिक, नेचुरल र आर्टिफिसियल पर्सनले है फेरि। ओके, अब हामी जान्छौँ सेक्सन 4 मा। यो पनि प्रायर एप्रुभल नै लिने हो, तर कसले लिने हो? फरेन बिएफआइजहरूले। यदि कुनै विदेशी लगानीमा नेपालमा कुनै कर्पोरेट बडी छ, नेपालमा कुनै एउटा रजिस्टर्ड कर्पोरेट बडी अथवा नेपाली सिटिजनसँग मिलेर वैदेशिक लगानीमा चाहिँ फरेन ब्याङ्क बिएफआइजले चाहिँ एज अ जोइन्ट भेन्चरको रूपमा अथवा सब्सिडरीको रूपमा कुनै बिएफआइजलाई चाहिँ खोल्न चाह्यो भनेपछि त्यो अवस्थामा चाहिँ के के प्रोसेस छ त्यो हेरौँ। जस्तै अहिले हामीहरूको डिफ्रेन्ट ब्याङ्क्सहरू छन् नि, नेपाल नाबिल ब्याङ्क भयो, अहिले तपाईँको एभरेस्ट ब्याङ्क भयो होइन, त्यस्तै नेपाल एसबिआई ब्याङ्क भयो, स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क भयो, यिनीहरू भनेको जेबीको फर्ममा स्थापना भएको ब्याङ्कहरू हुन्। हो, यस्तो अवस्थामा खोल्नको लागि चाहिँ के के कस्तो प्रोभिजन छ त, ठिक छ, त्यो हेरौँ। अब त्यही हो, एउटा एप्लिकेसन सबमिट गर्नु पर्यो, फी सबमिट गर्नु पर्यो, फीको साथसाथै के गर्नु पर्यो त तपाईँहरूले एउटा डकुमेन्ट्सको लिस्ट हुन्छ, त्यो डकुमेन्टहरू चाहिँ सबमिट गर्नु पर्यो। के के डकुमेन्ट्सहरू चाहिन्छ त अब त्यो अवस्थामा त्यो हेरौँ है। एमओए चाहियो, माथि पनि चाहिएको थियो, यहाँ पनि चाहियो। एओए चाहियो, माथि पनि चाहिएको थियो, यहाँ पनि चाहियो। मेमोरेन्डम अफ एसोसिएसन एउटा, आर्टिकल्स अफ एसोसिएसन दुईटा, कसको? फोरेन बिएफआईको, त्यो जुनले लगानी गर्न चाहिरहेको छ। And copy of certificate of incorporation, त्यो बैंक अथवा वित्तीय संस्था त्यो फोरेन बिएफआईले आफ्नो देशमा त इन्कर्पोरेट भएको होला नि त, हो त्यसको कपी चाहियो, नेपालको होइन कि उता आफ्नो देशमा इन्कर्पोरेट भएको होला रिस्पेक्टिभ कन्ट्रीमा, त्यो दर्ता भएको सर्टिफिकेट चाहियो। अर्को त्यसको क्यापिटल स्ट्रक्चर, त्यसको अनरसिप रेसियो कतिको छ, गभर्मेन्ट हो कि पब्लिक हो कि होइन, तिनीहरूको share holder share ownership ratio के कस्तो छ, हो त्यो क्यापिटल स्ट्रक्चर चाहियो नि त, हो त्यो सम्बन्धी चाहियो। यहाँ चारवटा कुरा आयो, MOA, AOA, certificate of incorporation र क्यापिटल स्ट्रक्चर। अर्को कुरा, अब इन्कर्पोरेसन भइसकेपछि तिनीहरूले चाहिँ के गर्नुपर्ने हुन्छ, ब्याङ्किङ ट्रान्जेक्सन्स क्यारी आउट गर्नको लागि चाहिँ लाइसेन्स पनि प्राप्त गर्नुपर्ने हुन्छ। त्यसपछि हो, अब रिस्पेक्टिभ कन्ट्रीमा त्यही आफ्नै देशमा चाहिँ उसले लाइसेन्स प्राप्त गरे होला नि, हो त्यसको एउटा सर्टिफाइड कपी पनि चाहियो होइन, लाइसेन्स प्राप्त गरे होला, लाइसेन्सको कपी पनि चाहियो। पाँचवटा कुरा भयो। अर्को details of the principal place of the business, तिनीहरूले त्यो आफ्नो बिजनेस गर्न चाहेको प्रिन्सिपल प्लेस चाहिँ कता हो त, त्यसको चाहिँ डिटेल्स चाहियो। त्यस्तै अर्को certified copy of audited balance sheet and profit and loss account of latest 3 years of foreign BFIs। त्यो फोरेन बिएफआइजले त कारोबार गरिरहेको छ नि त, अहिले पनि नेपालमा लगानी गरिरहेको हो, पहिला त आफ्नो देशमा त कारोबार गरिरहेको छ, हो आफ्नो देशमा गरिरहेको कारोबार आफ्नो अथवा आफ्नो त्यसको लेटेस्ट लास्ट 3 इयरको के चाहियो त फाइनेन्सियल स्टेटमेन्ट्सहरू, अडिटेड ब्यालेन्स सिट र प्रफिट एन्ड लस एकाउन्टको सर्टिफाइड कपी पनि चाहियो, प्रमाणित फोटोकपी भने हो क्या, त्यो जस्ट फोटोकपी हुनु भएन, सर्टिफाइड भनेको त्यहाँ चाहिँ एकदमै नोटरी पब्लिकहरू हुन्छ होइन, तिनीहरूले चाहिँ सर्टिफाई गरिदिन्छ, त्यो सर्टिफाइड कपीहरू चाहिँ चाहियो। अर्को details of the proposed business plan, नेपालमा चाहिँ के कस्तो बिजनेस प्लानका साथ त्यो आइरहेको छ त, के छ त्यसको प्रस्तावित बिजनेस प्लान अथवा बिजनेस स्ट्राटेजिजहरू के के कस्तो छ, कस्तो खालको बिजनेस ट्रान्जेक्सन्स उसले क्यारी आउट गर्ने हो, इन्टरनल फ्रेमवर्क्सहरू, इन्टरनल कन्ट्रोल फ्रेमवर्क्सहरू, रिस्क म्यानेजमेन्ट टेक्निक्सहरू के कस्तो छ, हो त्यसको चाहिँ के चाहियो त डिटेल्सहरू पनि चाहियो।
अर्को कुरा चाहिँ नेपालमा त्यसले त्यो फोरेन इन्स्टिट्युसन, फोरेन बिएफआइजहरूले चाहिँ नेपालमा लगानी गर्नको लागि त्यहाँको नेपाल राष्ट्र ब्याङ्कले के गर्नु पर्यो, अनुमति दिनु पर्यो नि त, अथवा त्यहाँको फोरेन इन्भेस्टमेन्ट अप्रुभिङ बोडी जुन हुन्छ त्यसले चाहिँ पर्मिसन दिनु पर्यो नि त, डिसिजन दिनु पर्यो नि त। हो, त्यो डिसिजन पनि के गर्नु पर्यो त, त्यो सबमिट गर्नु पर्यो, ठिक छ। यो डकुमेन्ट्सहरू सबमिट गर्नु पर्यो र यो सबै सबमिट गरिसकेपछि नेपाल राष्ट्र ब्याङ्कले के गर्छ, अझ डकुमेन्ट्सहरू रिभ्यू गर्छ। रिभ्यू गरिसकेपछि if finds appropriate, यदि अप्रोप्रिएट छ भने फेरि के गर्छ त, प्रायर अप्रुभल चाहिँ के गर्छ, दिन्छ। कति दिनभित्र, 120 दिनभित्र। माथि पनि 120 दिन नै थियो, यहाँ पनि 120 दिनभित्र प्रायर अप्रुभल दिन्छ, ठिक छ। अब हामी हेर्छौँ सेक्सन 6 र सेक्सन 6 मा जानुभन्दा अगाडि हामीहरूले के कुरा क्लियर हुनुपर्छ भनेपछि सेक्सन 4 ले के भन्यो, प्रायर एप्रुभल लिनुपर्छ कसले, डोमेस्टिक नेचुरल पर्सन र आर्टिफिसियल पर्सनले। सेक्सन 5 ले के भन्यो, तपाईँहरूको फोरेन इन्भेस्टमेन्टमा एज अ जेबी अथवा सब्सिडरी कम्पनीको रूपमा यदि इन्कर्पोरेट गर्न चाह्यो भने त्यो अवस्थामा कसरी प्रायर एप्रुभल लिने भन्यो। अब सेक्सन 6 मा चाहिँ त्यही फोरेन इन्भेस्टमेन्टमा एज अ फोरेन बिएफआइजले चाहिँ एउटा ब्रान्च अफिस चाहिँ ओपन गर्दाखेरि कस्तो खालको प्रायर एप्रुभल लिनुपर्छ, कसरी लिनुपर्छ भन्ने कुरा सेक्सन 6 ले बताउँछ, ठिक छ। यो तीनटा सेक्सनमा यसरी डिफ्रेन्सिएट गरेर पढ्नु होला। अब सेक्सन 6 मा पहिलो कुरा के भन्छ भनेपछि कुनै पनि एउटा इन्टरनेसनल्ली रिकग्नाइज जो फोरेन बिएफआई छ अलरेडी इस्टाब्लिस्ड त्यो फोरेन कन्ट्रीमा, रिस्पेक्टिभ कन्ट्रीमा, यदि त्यसले चाहिँ नेपालमा ब्रान्च अफिस खोल्न चाह्यो भने त्यसले चाहिँ फर्स्टमा के गर्नु पर्यो, नेपाल राष्ट्र ब्याङ्कबाट पूर्व स्वीकृति लिनु पर्यो, ओके, ठिक छ। र अब पूर्व स्वीकृति लिनुभन्दा अगाडि अघिकै जसरी सुरुमा एप्लिकेसन एउटा फर्मेट हुन्छ, त्यही फर्मेटमा एप्लिकेसन सबमिट गर्नु पर्यो एनआरबीलाई र जे जे फिजहरू मेन्सन गरेको छ त्यो फी पनि के गर्नु पर्यो, प्रोभाइड गर्नु पर्यो, तिर्नु पर्यो। अब त्यसपछि फी र एप्लिकेसन दिएसँगै अब चाहिँ केही डिटेल्स र डकुमेन्ट्सहरू माग्छ एनआरबीले। अब के के डकुमेन्ट्सहरू माग्छ त्यो कुराहरू हेरौँ। इन एडिसन टु एबभ, अब माथि हामीहरूले एज अ जेभी अथवा सब्सिडरी कम्पनीको रूपमा चाहिँ इन्कर्पोरेट हुँदाखेरि डकुमेन्ट्सहरू मेन्सन गरेका थियौँ नि, अब त्यो त हुने नै भयो, त्यो प्लस केही एक्स्ट्रा डकुमेन्ट्सहरू as a branch office incorporate गर्नको लागि माग्छ, त्यो के के हो हेरौँ है त। तीनवटा छ। एउटा written commitment from board of directors, त्यो जो रिस्पेक्टिभ कन्ट्री फरेन कन्ट्रीमा स्थापना भएको जो फोरेन बिएफआई छ त्यसको त्यो ब्याङ्कको बोर्ड अफ डाइरेक्टर्सहरूबाट चाहिँ एउटा रिटर्न प्रमिस गर्नु पर्यो। रिटर्न प्रमिस के हुनु पर्यो भनेपछि नेपाल राष्ट्र ब्याङ्कले रिक्वेस्ट गरेमा हामीहरूले चाहिँ त्यो ब्रान्च अफिस जब नेपालमा हामीहरूले अपरेट गर्छौँ, त्यो अपरेट गर्दाखेरि बिजनेस एक्टिभिटिजहरू अपरेट गर्दाखेरि क्यारी आउट गर्दाखेरि लट्स अफ लाइबिलिटिजहरू पेमेन्ट गर्नु पर्ला नि त। हो, त्यो लाइबिलिटिजहरूको एमाउन्टलाई फुलफिल गर्नको लागि चाहिँ हामीहरूले चाहिँ के गर्नेछौँ त, नेसेसरी एमाउन्ट प्रोभाइड गर्नेछौँ भनेर बोर्ड अफ डाइरेक्टर्सले एउटा रिटर्न कमिटमेन्ट दिनु पर्यो, एउटा कुरा। दोस्रो चाहिँ अब त्यो प्रपोज्ड ब्रान्च अफिसको चाहिँ लोकेसन कता त हो, त्यो लोकेसनको के गर्नु पर्यो, डिटेल पनि प्रोभाइड गर्नु पर्यो दोस्रो। तेस्रो कुरा चाहिँ त्यो ब्रान्च अफिसमा कोही अफिस बियरर्सहरू होला नि त, पदाधिकारीहरू होला होइन, त्यो कार्यालयको पदाधिकारीहरू होला, हो मेन मेन अफिस बियरर्सहरू को को हुन सक्ने छन् त पोटेन्सियल फेरि होइन, अहिले त तपाईँको त्यो अपरेट भइसकेको छैन, त्यसैले अब भविष्यमा अपरेट भइसकेपछि को को हुनेछन् त पोटेन्सियल अफिस बियररहरू, त्यो डिटेल्सहरू पनि के गर्नु पर्यो त, मेन्सन गर्नु पर्यो। त्यसैले तीनवटा कुरा, यसलाई हामीहरूले बिएलपी भनेर बुझ्न सक्छौँ। बी भनेको बोर्ड अफ डाइरेक्टर्सले दिने कमिटमेन्ट, एल भनेको लोकेसन, पी भनेको पोटेन्सियल अफिस बियरर्स, ओके। अब त्यसपछि चाहिँ अब के हुन्छ भनेपछि तपाईँको राष्ट्र ब्याङ्कले अब सबै डकुमेन्ट्सहरू रिभ्यू गर्छ। रिभ्यू गरिसकेपछि अब यदि कुनै एडिसनल डकुमेन्ट्सहरू केही माग्नु छ भनेपछि चाहिँ त्यो माग्न सक्छ भनेको छ नेपाल राष्ट्र ब्याङ्कले। र यदि त्यो सबै सबमिटेड डकुमेन्ट्सहरू एप्रोप्रिएट छ रिभ्यू गर्दाखेरि भनेपछि त्यसले चाहिँ नेपाल राष्ट्र ब्याङ्कले चाहिँ विथिन 120 डेज चाहिँ पूर्व स्वीकृति प्रायर अप्रुभल दिन सक्छ डेट अफ एप्लिकेसनबाट। अहिलेसम्म हामीहरूको सबै के छ त, विथिन 120 डेजसम्म चाहिँ प्रायर एप्रुभलको लागि अप्रुभल चाहिँ प्रायर अप्रुभलको लागि चाहिँ अप्रुभल ग्रान्ट गर्नेछ एनआरबीले भनेर हेऱ्यौँ। अब प्रायर अप्रुभल पायो के को लागि, ओपनिङ, यो जस्ट अहिले त के पायो त, opening the branch office, branch office ओपनिङको लागि पायो। अब ब्रान्च अफिस ओपन गरिसकेपछि चाहिँ के गर्नुपर्ने हुन्छ, त्यो प्रायर अप्रुभल लिएर त्यो फोरेन बिएफआईले कहाँ जानु पर्यो त, कम्पनी एक्ट अनुसार चाहिँ रजिस्टर गर्नु पर्यो त्यो ब्रान्च अफिसलाई चाहिँ। त्यो चाहिँ हामीहरूको यो सबसेक्सन 6 ले बताउँछ। त्यो सुरुमा चाहिँ प्रायर अप्रुभल लियो, प्रायर अप्रुभल लिइसकेपछि अब कम्पनीको लज अनुसार अथवा कम्पनी एक्ट अनुसार त्यो ब्रान्च अफिसलाई अब के गर्नु पर्यो, अब चाहिँ रजिस्टर गर्नु पर्यो भनेको छ, ठिक छ, रजिस्टर गर्नु पर्यो। अब रजिस्टर गर्यो, रजिस्टर गरिसकेपछि तुरुन्त हामीहरूले अब त्यो सरी तुरुन्त चाहिँ के हुँदैन भनेपछि त्यसले चाहिँ बिजनेस ट्रान्जेक्सन्सहरू क्यारी आउट गर्न पाउँदैन। त्यो रजिस्टर गरिसकेपछि पनि अझ एउटा फर्दर प्रोसेस के हुन्छ भनेपछि आफ्नो ब्याङ्किङ र फाइनेन्सियल ट्रान्जेक्सन्स नेपालमा गर्नको लागि चाहिँ अझ अब अपरेसनको कुराहरू आयो नि त। अघि ओपनिङको लागि पर्मिसन लियो, अब अपरेटिङको लागि अपरेसनको लागि चाहिँ उसले चाहिँ त्यो ब्रान्च अफिसहरूले चाहिँ के गर्नुपर्ने हुन्छ त, प्रायः अझै अप्रुभल लिनुपर्ने हुन्छ। अब त्यसको लागि के के गर्ने, त्यो एप्लिकेसन दिने, prescribed fee along with the following documents होइन। अब के के डकुमेन्ट्सहरू दिनु पर्छ त अपरेसनको लागि? रजिस्ट्रेसन सर्टिफिकेट, जुन भर्खरै अहिले माथि कम्पनी एक्ट अनुसार दर्ता गरेको छ नि त ब्रान्च अफिस, त्योबाट रजिस्टर गरेपछि त्यसले रजिस्ट्रेसन सर्टिफिकेट देला हो, त्यो रजिस्ट्रेसन सर्टिफिकेट चाहिँ अब नेपाल राष्ट्र ब्याङ्क सामु के गर्नु पर्यो? प्रेजेन्ट गर्नु पर्यो, पहिलो कुरा। दोस्रो कुरा, letter of approval or consent from the government, central bank or regulatory authority of the concern country। जुन अब त्यो फोरेन बिएफआई छ जसले चाहिँ ब्रान्च अफिस नेपालमा स्थापना गरेर आएको छ अथवा खोलिरहेको छ, त्यसले त्यसको रिस्पेक्टिभ कन्ट्रीबाट अथवा सेन्ट्रल ब्याङ्कबाट चाहिँ एउटा लेटर अफ अप्रुभल, हामीहरूले तपाईँहरूलाई स्वीकृति दिएको छौँ है नेपालमा इन्भेस्टमेन्ट गर्नको लागि भनेर त्यो जुन अप्रुभल लेटर हुन्छ त्यो पनि सबमिट गर्नु पर्यो नेपाल राष्ट्र ब्याङ्कमा। अर्को चाहिँ details of any discrepancies in the matter। अब जस्तै जति बेला त्यो प्रायर अप्रुभल दिँदाखेरि कुनै सेट अफ कन्डिसन्सहरू यदि नेपाल राष्ट्र ब्याङ्कले तोके होला अथवा कम्पनी एक्ट अनुसार रजिस्टर हुँदाखेरि केही डिस्क्रिपेन्सिजहरू होला नि त, केही छुटपुट होलान् होइन, केही डिभिएसन्सहरू होलान्, हो त्यो डिभिएसन्सहरू छ भने त्यो चाहिँ अब क्लियरली त्यसको डिटेल्सहरू चाहिँ अब सबमिट गर्नु पर्यो भने त्यो, किनभने अब त कम्प्लिट गर्नु पर्यो नि त, अगाडि केही छुटपुट छ भने अब कम्प्लिट गर्नु पर्यो, हो त्यो सम्बन्धी डिटेल्सहरू पनि के गर्नु पर्यो त? प्रोभाइड गर्नु पर्यो। And other information and documents requested by Rastra Bank। अब यो चारवटा कुरालाई चाहिँ यो अपरेसन है, हामीहरूले ओपनिङको लागि चाहिँ बिएलपी हेऱ्यौँ फर्मुला डकुमेन्ट्समा, अब चाहिँ अपरेसनको लागि चाहिँ यो एउटा तपाईँहरूको पपुलर वाच हो, यो राडो कम्पनीको वाच होइन। अब यसलाई आर भनेको रजिस्ट्रेसन सर्टिफिकेट, यो फर्मुला अनुसार हेर्नु होला, आर भनेको रजिस्ट्रेसन सर्टिफिकेट, ए भनेको अप्रुभल लेटर, अनि डी भनेको डिस्क्रिपेन्सिज एन्ड ओ भनेको अदर डकुमेन्ट्स अर इन्फर्मेसन भनेको छ, ठिक छ। अब ओपनिङको लागि अथवा इन्कर्पोरेसनको लागि चाहिँ पूर्व स्वीकृति कति दिनमा दिन्थ्यो? 120 दिनसम्ममा दिइसक्थ्यो। तर ओपनिङको लागि हेरौँ है फेरि, opening of branch office, branch अफिसको ओपनिङको लागि चाहिँ 90 दिनभित्र चाहिँ स्वीकृति दिइसक्नुपर्छ है। यहाँनिर 120 डेज हुँदैन, यहाँनिर तपाईँको 90 डेज हुन्छ। यो एमसिक्यूहरूमा पनि आउन सक्छ तपाईँहरूको। ओके, अब यहाँ अर्को कुरा के दिएको छ भनेपछि यो सेक्सनमा, यो सेक्सन 6 मा हामीहरूको के छ भनेपछि एक्स्ट्रा कुरा, त यदि नेपाली बिएफआइजहरूले पनि यदि विदेशमा चाहिँ आउटसाइड नेपाल विदेशमा कुनै ब्रान्चहरू खोल्न चाह्यो भने त्यसको के छ त प्रोभिजन भन्ने कुरा छ। Any BFI may open branch office outside Nepal by obtaining approval of Rastra Bank। राष्ट्र ब्याङ्कको पूर्व स्वीकृति लिएर चाहिँ branch office outside Nepal operate गर्न सक्छ अथवा खोल्न सक्छ र त्यसको लागि चाहिँ नीति नियम चाहिँ नेपाल राष्ट्र ब्याङ्कले चाहिँ टाइम टु टाइममा चाहिँ के गर्नेछ त? नोटिस सर्कुलेट गर्नेछ भनेको छ, ठिक छ। ओके, यो चाहिँ अब यो सेक्सन 7 मा चाहिँ हामीहरूले, सरी सेक्सन 6 मा चाहिँ हामीहरूले यो तीनवटा वेमा क्लासिफाई गर्न सक्छौँ। सुरुमा हामीहरूले हेऱ्यौँ opening of branch office, branch अफिसहरू ओपनिङको लागि फोरेन बिएफआइजले, त्यसपछि अपरेटिङको हेऱ्यौँ, अपरेटिङको पोर्सन हेऱ्यौँ फोरेन बिएफआइजहरूले नेपालमा अपरेटिङ गर्दाखेरि, र अर्को पोर्सन के हेऱ्यौँ भनेपछि नेपालमा भएको बिएफआइजहरूले फोरेन कन्ट्रिजमा ब्रान्च अफिस अपरेट गर्नको लागि के कस्तो प्रोभिजन छ त्यो सम्बन्धी हामीहरूले हेऱ्यौँ। यो थियो हामीहरूको सेक्सन 6। अब सेक्सन 7 चाहिँ इक्जामको दृष्टिकोणले एकदमै इम्पोर्टेन्ट छ। यो prior approval may be denied, कुन कुन अवस्थामा प्रायर एप्रुभल डिनाइड हुन्छ। अहिले हामीहरूले तीनवटै सेक्सनमा के हेऱ्यौँ त? प्रायर एप्रुभल लिने प्रोसेस हेऱ्यौँ। अब यो चाहिँ कुन कुन अवस्थामा चाहिँ डिनाइ हुन्छ, यो चाहिँ इक्जामको दृष्टिकोणले एकदम इम्पोर्टेन्ट छ। त्यसैले मैले चाहिँ यसलाई चाहिँ अलगै भिडियोमा चाहिँ विथ इक्जाम्पल चाहिँ तपाईँहरूलाई बुझाउने कोसिस गर्नेछु। यसपछिको भिडियो चाहिँ त्यही आउनेछ। Okay, keep connected, thank you, this much for today.